ल फाइनली गाइस 2081 सालको रोपाइँ पनि सकियो। स्वागत छ आज पनि मेरो नयाँ दिनको नयाँ भ्लगमा। भाले काटौँ भनेको हिजै मासु ल्याइहाल्यो क्या, अचम्मै खत्तम भयो नि। वाचिपा खाउँ है भनेको त खत्तम भयो नि गाइस यार। दाँदे लाएर रोपेर टाप हान्ने हो। घाम लागेर पटेर छ अघि, उभिसक्नु छैन बाहिर, शीतलमा उभ्दा पनि ढाँड तातिन्छ। आजदेखि चाहिँ मेरो भिडियोहरू ठ्याक्कै 7 बजी, साँझको 7 बजी आउनेछन्। हेलो नमस्कार सेवाहरू, यतिखेर हेर्दै हुनुहुन्छ बिरेन थेबेलाई स्वागत छ आज पनि मेरो नयाँ दिनको नयाँ भ्लगमा। नयाँ साथीहरूले बिरेन थेबे अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएका मेरा आदरणीय मित्रहरूले चाहिँ धेरैभन्दा धेरै भिडियोहरू हेरिदिनु होला, मेरो एकदमै अनुरोध छ। आज चाहिँ अब के गर्दैछु भन्ने चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होइन। त्यसैले अब म जाँदैछु अब त्यो काममा भनौँ न एक हिसाबले। अहिले चाहिँ म यहाँ डोको रेडी गर्दैछु। नाम्लो तल छ, नाम्लो तल छ। रोपाइँ आज लगभग अन्तिम अन्तिम जस्तो छ। अब दुई गरा हिल्याउनु थियो, त्यो हिल्याएर रोपिहाल्ने भन्ने कुरा छ। लगभग सकिन्छ होला, मैजारो हुन्छ होला। आजदेखि बिरेन थेबेको छुट्टी खेतदेखि हुन्छ होला भन्ने भरपुर आशा छ। अब हेर्दै जाउँ गर्दै जाउँ होइन। अब चाहिँ म यहाँ नाम्लो र अहिले चाहिँ म यहाँ नाम्लो झिक्दैछु। अब जाने बिउ बोक्नुपर्ने, मैले बिउ लगेर जानुपर्ने होइन। त्यसैले अलिक हतार हतार छ, घाम त टन्टला पुर्छ। राति चाहिँ पानी पऱ्यो अलिअलि। लगाएर हेर्दै गर्नु होला। आजको हाम्रो लगभग मैजारो रोपाइँ हो। भाले काटौँ भनेको हिजै मासु ल्याइहाल्यो क्या, अचम्मै खत्तम भयो नि। वाचिपा खाउँ है भनेको त खत्तम भयो नि गाइस यार। होइन भने त तपाईँहरूलाई म अलिक पछाडि त्यो हामी खाँदाखेरि आइ नै हाल्छ भिडियो त होइन। र तपाईँहरूले अब मेरो आई आइकनको भिडियोहरू र इन्ड स्क्रिनको भिडियोहरू पनि हेर्दै हुनुहुन्छ होला। मैले एकदम विश्वास गरेको छु हेरिदिनुहुन्छ होला भन्ने। अहिले चाहिँ म बाख्रा उखरदेखि कटेर यता खोल्सा आइपुग्नु आँटेँ। पुरै घाम लागिरहेछ है। घाम कता छ आज? यता रहेछ। अब साउनको महिना भदौको फिलिङ्स आइरहेछ, यस्तै छ। अब आज अन्तिम, त्यहाँदेखि म भोलिदेखि मेरो खेतमा गएको भिडियो त आउँछन्, तर खेताला गएको भिडियो पनि आउँछन्। अब एक दुईचोटि चाहिँ अब हाम्रो परशुवास भाइकोमा पनि सघाउनु पर्नेछ। हिलाली गरेको पनि आउँछन्, किनभने त्यहाँनिर अस्ति दुःखद कामले गर्दाखेरि ढिलो भएको छ होइन। त्यो ढिलो भएकोलाई चाहिँ अब सघाएर अलिक छिटो छिटो गर्नुपर्नेछ। ती पनि आउँछन्, तर कमै आउँछन्। अब हिलो आलीमा गएको भनौँ न एक हिसाबले त्यस्तो छ गाइज। हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ अब बिहाडीमा आइपुग्नु आँटेँ। अब चाहिँ म यो बिउलाई डोकोमा लाउँदैछु। घाम पुरै टन्टला पुर्छ है, यस्तो छ जिन्दगी। यस बिरेन लिम्बू डेन्जरै छ मान्छे, जस्तो सुकै अवस्थामा पनि खट्न सक्ने खालको मान्छे हो बिरेन। त्यसैले तपाईँहरूले एकदम अब के भन्नु होइन, देखिराख्नु भएको छ भनौँ न एक हिसाबले देखि नै रहनु भएको छ। मेरो भिडियोहरू फ्रेस भिडियोहरू हुन्, मैले त्यो पहिल्यै रेकर्ड गरेर राखेका भिडियोहरू होइनन्, देखिराख्नु भएको छ। यी अहिले यति म बारी लाउँदैछु। ल अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला मेरो भिडियो। अनि आई आइकनमा मैले भिडियो नम्बर 6, ब्लग नम्बर 6 लाई राखेको छु, कृपया हेरिदिनु होला है त। ल यतिखेर चाहिँ मैले बिउ पुर्याएर ऊ माथि पुर्याएर म गोरु लिनु जाँदैछु। बाउजूले दाना दिँदै हुनुहुन्छ। गोरु ल्याउने हो, सट्ट नार्ने हो होइन, झट्टै जोत्ने हो अनि दाँदे लाएर रोपेर टाप हान्ने हो भने जस्तो सजिलो छैन फेरि होइन, गाह्रो छ नि घाम लागेको बेला काम गर्नु। घाम छ पुरै टन्टलापुर। म छु घामसँग सामना गर्ने हिरो। झापातिर त पुरै गर्मी छ भन्ने कुरा इष्टमित्रहरूले सुनाउँदै थिए। यहीँ त यत्रो गर्मी छ अनि के झापामा त झन् के मरे तुल्य हुन्छ होला नि हो। क्षितिजको नजरिया एकदम दामी छ। यहाँबाट पर देखिएको चाहिँ जितपुर हो कि गाइस। यतिखेर हामी धमाधम हिल्याउँदैछौँ, घाम लागेर पटेर छ हो कि उभिसक्नु छैन बाहिर। शीतलमा उभ्दा पनि ढाँड तातिन्छ, लुगा कालो छ त्यसमाथि। यो कालो गोरुलाई झन् कस्तो भएर होला भन्नु भएको छैन, उसलाई त झन् कुटै खाइहाल्छ भनौँ भने। ल यस्तै चल्दैछ गाइस आजको। अब यो के भन्छ जोतेर दाँदे लाएर रोप्नु पर्ने उमाथिसम्म, सायद सकिँदैन पनि होला। 3-4 जना छौँ। ल हेर्दै गर्नु होला। यस्तै यस्तै हुँदैछ, घाम छ ठुलो कुरा चाहिँ होइन। फाइनली अहिले चाहिँ हिल्याइसकेर साई पनि सकेँ मैले। म पक्कै भूत जस्तै निस्केछु होला। अहिले रोप्दै हुनुहुन्छ। अब म यहाँ बाउसे गर्छु अनि म पनि रोप्छु। आजको मैझारो चाहिँ यस्तै यस्तै हुँदैछ, बाँकी कुरा भरे गरौँला। यो ठुलो धान त पुरै ठुलै भएर जागेछ त। यो ठुलो धान नि देख्न सक्नुहुन्छ। यहाँ हाम्रो रोपाइँ भइरहेको छ। यताको यो 80 रुपियाँको पटपट फुटिरहेछ खेत, पानी पर्दैन।
Pulangi phatla. E khwang swa yap la wa.
ल फाइनली गाइस 2081 सालको रोपाइँ पनि सकियो। अब फलिगयो भने खाइन्छ, फलेन भने यस्तै यस्तै होला। यतै रोप्दा हुनुहुन्छ हाम्रो मिसहरू। म चाहिँ अब घर लाग्नु आँटेको। र अब चाहिँ म यहाँनिर यो हलो फ्यौरी दाँदे पुऱ्याउनु आँट्दैछु गोठमा। तल पहिला हलो लान्छु अनि दाँदे र फ्यौरी लान्छु। धोएर रेडी बनाइरहेको छु मैले। आज निकै गलियो कि अरू बेलाभन्दा। यस्तै यस्तै भयो योचोटिको रोपाइँ गाइस। अब आउने सालमा अझै छिटो होइन, अझै अगुवा रोप्ने प्रण गरेको छु। अब हेरौँ कतिको अवस्थाले साथ दिन्छ, सिचुएसन कस्तो आउँछ त्यसले भर पार्छ होइन, बा भइँदैन त्यो हो, त्यो पनि हुनसक्छ, नभइन पनि सक्छ। म भइयो भने त खेती त अनिवार्य गरिहालिन्छ, किनभने यो भनेको जे जस्तो भए पनि यो भनेको यही हो, त्यस्तो छ होइन। तपाईँहरूले त पक्कै अस्ति अस्ति सिधाइसक्नुभयो होला, हाम्रो त पछुवा पछुवा नै भयो भनौँ न, ठिकै छ। अब आराम भइगयो आजदेखि होइन। अब एक दुई ठाउँ जानु पऱ्यो भने गइन्छ, अझै पनि जानु पनि पर्छ। हलो मैले पुऱ्याइसकेँ, अब दाँदै ल्याउँछु। गोरुहरूलाई भाउजूले घाँस पनि लगाइदिइसक्नु भएछ। अब दाँदै त्यसपछि हिमसमा लाम्रै पान हान्दै हुन्छ, मतलब घरतिर जान्छु। गलेपछि त त्यो बोल्नै अलिक गाह्रो हुँदो रहेछ गाइस। आज अलिक बढी नै गलियो होइन, त्यही भएर हो कि अलिक आवाजै आउनु मान्दै छैन। त्यही एउटै खालको मात्रै आउँछ, नयाँ नयाँ टाइपको आए पो मजा आउँछ तपाईँहरूलाई पनि मलाई पनि मजा आउँछ होइन। एकै खालको आयो भने बोल्नु मन पर्दैन क्या, अलिक गलेपछि सिर्जना भन्ने चिज अलिकति नहुँदो रहेछ। यो अनुभव अहिले हालमा चाहिँ मैले गरिरहेको छु। ल हेर्दै गर्नु होला भिडियो। अब म दाँदै ल्याउँछु, त्यसपछि घर जान्छु है त गाइस। ओके, भरे एकछिनमा भेटौँ घर पुगेर। फाइनली गाइस म अहिले चाहिँ घरमा आइपुगेँ भन्दा पनि भयो होइन, घरमै आइपुगिसकेँ। अब चाहिँ म केही बेर आराम गर्छु, हात खुट्टा धुन्छु, अनुहार भूतको जस्तै आएर होला होइन, तर ह्यान्डसम चाहिँ ह्यान्डसमै छु। घरमा आइपुगेँ, अब चाहिँ म एकछिन आराम गर्छु। तपाईँहरूलाई म एउटा भिडियो सिफारिस गर्न चाहन्छु, आई आइकनमा हालेको छु माथि, हेर्नुहोला। भैँसी पानी खुवाउन खनिएको पोखरी भनेर। यो एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यो पोखरी। तपाईँहरूले भिडियोमा अझ मजाले हेर्न सक्नुहुन्छ, हेरिदिनु होला र मेरो अन्य भिडियोहरू पनि हेरिदिनु होला। निम्जिसा कहाँ हिँडेको? कहाँ पर? किन खाली खुट्टा हिँडेको? हात हेन्चे गरौँ। अरे यो लाइन गयो। फाइनली गाइस अब चाहिँ हात खुट्टा धोइयो होइन, सबै गरियो। अब बस्नुपर्ने, थकाइ मार्नुपर्ने त्यस्तै छ। अब भिडियो आजको मैझारो दुःख सुख गरियो, ढिलो ढिलै भए पनि जे भए पनि अब पछि फल्छ, थोरै भए पनि धेरै भए पनि फल्छ अनि खाइन्छ भनौँ न होइन। पछि देखिहाल्नुहुन्छ त अब दाइँ गरेको, काटेको, गोडेको, नुहागी गरेको सबै आउँछ, देखिहाल्नुहुनेछ। भन्दै अहिलेलाई यति नै। आजको भिडियो हेर्दै गर्नुहोला मेरो भिडियोहरू। फेरि मैजारो भन्दाखेरि कतिपय अब साथीहरूले चाहिँ के अरे खै त मैजारोमा के खाइस् पनि भन्ला नि होइन, भन्नु होला। अब हिजो मासु आइगयो, अब एक दुई दिनमा त्यो आउँछ, एक दुई दिनमा खाने मासु खुवाउँ लागेर मात्रै खाने भए भन्ने सल्लाह भएको छ। त्यसैले आज भाले काटिएन, भाले चाहिँ छ फेरि हो, सेतो पो छ त फेरि। त्यही भएर अब चाहिँ आजलाई चाहिँ भिडियो यति नै। मैले एन्ड स्क्रिनमा दुईवटा भिडियो राखेको छु, त्यो हेरिदिनु होला। अनि आई आइकनको भिडियोहरू हेरिदिनु होला। नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर कमेन्ट गरिदिनु होला भन्दै बिचमा एउटा कुरा जोड्नु पर्यो। आजदेखि चाहिँ मेरो भिडियोहरू ठ्याक्कै 7 बजी, साँझको 7 बजी आउनेछन्।
योभन्दा अगाडि चाहिँ कहिले 7:30, कहिले 7:15, कहिले 8 बज्थ्यो। यो मैले व्यस्तताको कारणले ब्यालेन्सिङ गर्न सकेको थिइनँ, यसलाई मिलाउन सकेको थिइनँ। कृपया मेरो 7 बजे आउँछ, हेरिदिनु होला सबैले। बाँकी तपाईँहरूको बाँकी समय एकदम सुखद रहोस्। हस्त सेवारो।